हिजो हामीले क्वेसन नम्बर 2 को आइआइआईसम्म गऱ्यौँ। आज रको क्वेसन सकेको छौँ। सो एफएक्सवाई भनेको YZ times ln xy at 3, 1 र -1 दिएको छ, भनेको एक्स वाइ जेडको फर्ममा छ। ओके, यसलाई गर्दाखेरि एफएक्सको लागि गर्दा हाम्रो वाइजेड के हुन्छ? एक्सको रेस्पेक्टमा गर्दा वाइ र जेड कन्सट्यान्ट हुन्छ। सो कन्सट्यान्ट अगाडि आयो, टाइम्स अब एलएन एक्सवाईलाई गर्नु पऱ्यो पार्सियल डेरिभेटिभ। अब एलएनभित्र जे छ मुनि पनि त्यही बनाउनु पऱ्यो। एक्सवाई मुनि हालेपछि माथि पनि हाल्नुपर्छ। बाई के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा। So x. अब वाइजेड टाइम्स एलएन एक्सको डेरिभेटिभ के हुन्छ? एलएन एक्सको डेरिभेटिभ भनेको वान बाई एक्स हुन्छ। एक्सको ठाउँमा के छ? एक्सवाई छ। सो वान बाई एक्स वाई हुने भयो टाइम्स। अब हामीलाई के थाहा छ? एक्सवाईको पार्सियल डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्नु भनेको why constant हुनु। सो why अगाडि आउँछ, पार्सियल डेरिभेटिभ अफ के हुनु? एक्स हुनु। एक्सको पार्सियल डेरिभेटिभ के हो? वान हो। सो why हुने भयो। वाइ र वाइ काटियो, के रह्यो त? वाइजेड बाई एक्स रह्यो। अब के भनेको छ? एट, थ्री, वान र माइनस वान भनेको छ। सो वाइको ठाउँमा वान आउने भयो, वान इन्टु जेडको ठाउँमा माइनस वान डिभाइड बाई एक्सको ठाउँमा three, minus one by three is our answer। अब एफ वाइको लागि गरौँ। वाइको रेस्पेक्टमा गर्दाखेरि अब के छ हाम्रो? अगाडि वाइ पनि छ, भित्र एलएनमा पनि छ। सो जेड त के हो? कन्सट्यान्ट हो। सो जेडलाई अगाडि लेखिदिन्छु। Z times partial of y times ln x y divided by partial of y, z time। अब यो के भयो त? प्रडक्ट रुलमा जानुभयो। प्रडक्ट रुल के हो भन्दाखेरि y times partial of ln x y divided by with respect to y हुन्छ, प्लस अब एलएन एक्स why अगाडि आउँछ, टाइम्स पार्सियल अफ why हुन्छ एउटा वाइको रेस्पेक्टमा। सो जेड why times अब ln x y with respect to y गर्दाखेरि के हुन्छ त? वान बाई एक्स वाइ टाइम्स मुनि वाइ छ भने, माथि एक्स र वाइ थियो, मुनि वाइ मात्रै छ भनेपछि एक्स थप्नु पऱ्यो। अघि पनि त्यही भएको हुन त, एक्स why थियो, मुनि के को एक्सको रेस्पेक्टमा गर्नुको कारणले हामीले वाइ थपिएको हो। सो एक्स थपियो योचोटि वाइको रेस्पेक्टमा छ, त्यही भएर। प्लस एलएन एक्स why जस्ताको त्यस्तै, वाइको डेरिभेटिभ वान। अब एक्स र एक्स काटियो, वाइ र वाइ पनि काटियो। अब यति काटिसक्दा के रह्यो त भन्दाखेरि z one plus ln xy रह्यो। जेडले मल्टिप्लाई गर्दा z plus z ln xy at कतिमा छ भन्दा हाम्रो भ्यालु थ्री वान, थ्री वान र माइनस वान। अब जेड भनेको माइनस वान प्लस जेड भनेको minus one into ln xy भनेको थ्री वान छ थ्री, भनेको minus one minus ln three is our answer। अब जेडको रेस्पेक्टमा गर्दा हाम्रो के छ? एलएन एक्सवाई कन्सट्यान्ट हो, वाइ पनि कन्सट्यान्ट हो, रह्यो के? जेड रह्यो। सो कन्सट्यान्ट अगाडि लेख्दा y ln xy times partial of z with respect to z, जेडको derivative one, so y ln xy is our answer। अब यो के भनेको छ? एट, थ्री, वान र माइनस वान भनेको छ। वाइ भनेको कति? One, one into ln xy यानि कि थ्री वान छ three, so answer is ln three is our answer। Question number 5, xyz eco पावरमा minus x square y square z स्क्वायरको sum 8, 2, 4, 5। So f with respect to x गर्नु भनेको partial of f by x हुनु हो। अब पार्सियल इको पावरमा के छ? Minus x square y square z square by पावरमा जे छ मुनि पनि त्यही बनाउनु पऱ्यो, यानि कि x square y square z square times माथि पनि x square y square z square by partial of के को? एक्सको निकाल्दैछौँ हामी। अब हामीलाई के थाहा छ? इको पावरमा माइनस वानको नर्मल डेरिभेटिभ निकालिन्छ भने माइनस इको पावरमा माइनस एक्स आउँछ भन्ने थाहा छ। सो सेम टु सेम कुरा यहाँ गरिन्छ भने यति भनेको हाम्रो एक्स जस्तै हो नि त। सो माइनस अगाडि आउँछ, माइनस अनि माथि जे छ त्यही एक्स why र जेडको स्क्वायर टाइम्स अब पार्सियल अफ एक्स, एक्सको पार्सियल हुँदा वाइ र जेड के हो? कन्सट्यान्ट हो। वाइ र जेड कन्सट्यान्ट भनेपछि वाइ र जेड जिरो हुने भयो, यानि कि एक्स स्क्वायर आउने भयो। सो एफएक्सको रेस्पेक्टमा आउने यति हो। एट कति, टू, फोर, फाइभमा भनेको छ। सो यसको लागि मैले एकछिन ठाउँ छोडेँ।
डाइरेक्ट गर्नुपर्छ। अब एफवाईको लागि गर्दाखेरि यति सेम हुन्छ, सेमै हुन्छ भनेको minus e minus x square y square z square times यहाँनिर चाहिँ हाम्रो के हो, वाइको रेस्पेक्टमा हुन्छ। वाइको रेस्पेक्टमा हुनु भनेको एक्स र जेड जिरो हुनु हो, यानि कि एक्स र जेड कन्सट्यान्ट हुनु हो। कन्सट्यान्टको डेरिभेटिभ जिरो, why स्क्वायरको डेरिभेटिभ टु why हो नि त। ओ, यहाँ एक्स स्क्वायरको डेरिभेटिभ एक्स स्क्वायरै लेखिएछ, टु एक्स लेख्नुपर्ने ठाउँमा। सो त्यहाँ टु एक्स। अब वाइ स्क्वायरको डेरिभेटिभ के भयो त भन्दाखेरि टु why हुने भयो। सो टु why अब यति आयो। अब यो पनि के छ, 8 2 4 5 छ। त्यस्तै गरी जेडको लागि गर्दा minus e minus x square y square z square जस्ताको त्यस्तै टाइम्स जेड स्क्वायरको डेरिभेटिभ हुन्छ एक्स र वाइवालाको कन्सट्यान्ट बन्छ, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ भनेको जेड स्क्वायरको डेरिभेटिभ के हो, टु जेड हुन्छ। सो टु जेड मैले लेख्न मिल्छ 8 2 4 5। अब एक्समा के जाने भयो, टू जाने भयो। एक्समा टू जानु भनेको टू टू जा फोर, माइनस फोर, अगाडि माइनस छ त्यही भएर माइनस फोर इको पावरमा minus x square y square z square. X square भनेको टू, ए सरी टूको स्क्वायर यानि कि फोर, why square भनेको फोरको स्क्वायर 16, जेड स्क्वायर भनेको फाइभको स्क्वायर 25। अब यतिको सम निकाल्नु पऱ्यो भनेको माइनस फोर इको पावरमा कति हुने भयो त, माइनस 45 हुने भयो यतिलाई सम गर्दाखेरि। अब यहाँ पनि गरौँ, माइनस ई इको पावरमा यतिमा भ्यालु हाल्दा सम गर्दा कति 45 हुन्छ। सो माइनस 45 टाइम्स अब वाइ भनेको चाहिँ फोर छ, टू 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 फोर छ एट हुने भयो। सो एट भनेको माइनस एट इको पावरमा माइनस 45। अब यसमा गर्दाखेरि जेड कति छ, जेड फाइभ छ, फाइभ टू छ 10, माइनस टेन टाइम्स इको पावरमा कति हुन्छ, माइनस 45 हुन्छ, minus 45 which is our overall answer. अर्को छ क्वेसन नम्बर थ्रीमा के भनेको छ, calculate the second order mix partial derivative and verify Euler's mix derivative theorem भनेको छ। अब यसलाई कसरी गरिन्छ भन्दा सबभन्दा पहिला त्यो थ्योरम भनेको के हो, कसरी गरिन्छ र second order derivative mix partial derivatives भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ। क्वेसन नम्बर वानमा दिएको कुरा भन्दा पनि क्वेसन नम्बर टूमा दिएको कुराले छिटो थाहा पाइन्छ। सो गर्न सबै गर्छौँ, सुरुमा टू गरौँ अनि त्यसपछि वान गरौँ न त। सो थ्रीको आइआई गरौँ सुरुमा, यो आइआईले एकैतालमा बुझिन्छ। X square y square plus x cube y four, यो चाहिँ हाम्रो क्वेसन हो, यो साइन होइन वाइ हो। सो सुरुमा अघि हामीले के थियो, अघि एफ हुन्थ्यो, एफ वाइ जेड जे पनि हुन पाउँछ नि त। सो डब्लु छ योचोटि, डब्लु एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के हुन्छ, हाम्रो why square constant हुन्छ, किनभने एक्सको रेस्पेक्टमा गर्दैछौँ भने कन्सट्यान्ट अगाडि आयो, एक्सको डेरिभेटिभ वान हुन्छ टाइम्स वान प्लस फेरि why square constant अगाडि आयो, टु ए I mean x स्क्वायरको derivative के हुन्छ, टु एक्स हुन्छ प्लस why four अगाडि आयो, एक्स क्युबको डेरिभेटिभ के हुन्छ, थ्री एक्स स्क्वायर हुन्छ भनेको y square plus two x y square plus three x square y four आयो नि, हो यति आयो। अब यसको चाहिँ सेकेन्ड अर्डर निकाल्नु भनेको के हो त भन्दाखेरि यो जुन डब्लुएक्स छ नि, डब्लुएक्सवाला जुन यो भ्यालु छ हो त्यो भ्यालुलाई वाइको रेस्पेक्टमा derivative I mean partial derivative गरिन्छ भने त्यो चाहिँ यसको चाहिँ सेकेन्ड अर्डर निक्लिनु हो भनेको। अब यसलाई फेरि डेरिभेटिभ गर्नु पऱ्यो वाइको रेस्पेक्टमा भने वाइ स्क्वायरको डेरिभेटिभ के हुन्छ, टु why हुन्छ प्लस टु एक्स के हुनुभयो, कन्सट्यान्ट हुनुभयो किनकि वाइको रेस्पेक्टमा छ। सो टु एक्स अगाडि आयो टाइम्स why स्क्वायरको डेरिभेटिभ टु why plus अब थ्री एक्स स्क्वायर फेरि कन्सट्यान्ट हुने भयो, three x square times y फोरको derivative के हुन्छ, फोर, पावर अगाडि आयो पावरमा एक घट्यो। So two y plus two two जा four x y plus three four जा 12 x square y cube भनेको हाम्रो डब्लु एक्स वाइको भ्यालु आयो यति, डब्लुएक्सवाईको भ्यालु यति आयो होइन त। अब यो भनेको त हाम्रो डब्लुएक्सवाई आयो, त्यस्तै गरी हामीले डब्लुवाइएक्स पनि निकाल्नुपर्छ। सुरुमा के गर्नु पर्यो, डब्लुको डेरिभेटिभ पार्सियल डेरिभेटिभ निकाल्नु पर्यो वाइको रेस्पेक्टमा भने वाइको रेस्पेक्टमा निकाल्दा एक्स कन्सट्यान्ट हुन्छ, सो कन्सट्यान्ट अगाडि आयो, वाइ स्क्वायरको डेरिभेटिभ टु why हुने भयो प्लस फेरि एक्स स्क्वायर कन्सट्यान्ट अगाडि आयो, वाइ स्क्वायरको डेरिभेटिभ टु why हुने भयो प्लस एक्स क्युब अगाडि आयो अनि वाइ फोरको डेरिभेटिभ पावर अगाडि आयो, पावरमा एक घट्यो। So two x y plus two x square y plus four x cube y cube आयो। अब यसलाई हामीले के गर्नु पऱ्यो त, विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गर्नु पऱ्यो। यो भनेको चाहिँ सेकेन्ड अर्डर निकालेको भयो। सो एक्सको रेस्पेक्टमा गर्दा why constant हुने भयो, कन्सट्यान्ट अगाडि आयो, टू पनि कन्सट्यान्टै हो, अगाडि आयो। एक्स भनेको के हो? एक्सको डेरिभेटिभ वान हुने भयो। सो वान प्लस टु why अगाडि आउने भयो, टाइम्स एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु एक्स हुन्छ, प्लस अब फोर why cube अगाडि आयो, एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर भयो। अब यसलाई लेख्दा two y plus four x y plus four three जा 12 x square y cube आयो। सो हामीले डब्लुएक्सवाई र डब्लुवाइएक्स पनि निकाल्यौँ, यो दुइटै कुरा निकाल्यौँ नि त। अब हेरौँ, हामीलाई Euler's mixed derivative theorem prove गर यानि कि भेरिफाई गर भनेको छ। यो भनेको चाहिँ के हो भन्दा यदि यो दुइटाको भ्यालु सेम आउँछ भने त्यो आफै भेरिफाई हुनु हो, यानि कि भेरिफाई हुनु भनेको दुइटाको भ्यालु सेम आउनु हो। सो डब्लुएक्सवाईको भ्यालु के आएको छ? Two y, two y four x y 12 x square y cube। अब वाइएक्सको के आएको छ? Two y four x y 12 x square y cube। So दुइटामा सेम आयो, सेम आयो भनेपछि HENC hence WXY is equals to WYX, thus VERIFIES verifies EULERS Euler's MIXED mixed DERIVATIVE derivative THEOREM theorem भन्न पायो हामीले। सो यसरी नै हामीले गरिन्छ। सो हामीले त आइआई गरेको थियौँ, आईलाई छोडेको थियौँ किनभने आइआईबाट बुझिन्छ भनेर। सो अब आईलाई गर्दाखेरि सुरुमा के को एक्सको रेस्पेक्टमा गरिन्छ। एक्सको रेस्पेक्टमा गर्दा पार्सियल एलएन टु एक्स प्लस थ्री वाइलाई एलएनभित्र जे छ मुनि पनि त्यही बनाइन्छ, two x plus three y। मुनि हालेपछि माथि पनि हाल्नु पऱ्यो, two x plus three y के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा। सो एलएन एक्सको के हुन्छ? वान बाई एक्स हुन्छ। एक्सको ठाउँमा के छ? Two x plus three y छ, टाइम्स एक्सको रेस्पेक्टमा हुनु भनेको के हो? टू कन्सट्यान्ट हो, एक्सको डेरिभेटिभ वान हो, यानि कि टू हुने भयो। अनि थ्री why भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो भनेको two by two x plus three y भनेको चाहिँ डब्लु एक्स आउने भयो। त्यस्तै गरी अब हामी डब्लुवाईलाई पनि सुरुमै निकालौँ। डब्लुवाईलाई निकाल्दा के हुन्छ? यो भाग त सेमै हुन्छ, यो भागमा गएर चाहिँ टु एक्स कन्सट्यान्ट हुन्छ, थ्री वाईको डेरिभेटिभ गर्नुपर्छ, यो थ्री कन्सट्यान्ट अगाडि आयो, वाईको डेरिभेटिभ वान हुन्छ भनेको थ्री हुने भयो। So three by two x plus three y यो आउँछ। अब डब्लुएक्स जुन हामीले यो निकालेको थियौँ यसलाई चाहिँ वाईको रेस्पेक्टमा गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो टू भनेको के हो? कन्सट्यान्ट हो। अब यहाँ हेरौँ है त, टु एक्स प्लस थ्री वाईको पावरमा वान हुनु हो, कुरा एउटै हो। अब यसलाई वान बाईमा छ भने हामीले टु एक्स प्लस थ्री वाईको पावरमा माइनस वान लेख्न मिल्यो नि त। हो, सेम कुरालाई अब हामीले यहाँ एक्जिक्युट गर्नुपर्छ भन्दाखेरि थ्री त टूलाई गर्दैछौँ नि, यसलाई गर्दैछौँ हामी वाईको रेस्पेक्टमा। सो टू भनेको के हो? कन्सट्यान्ट हो, कन्सट्यान्ट अगाडि आयो, times partial derivative of two x plus three वाईको पावरमा माइनस वान लेख्न मिल्यो नि त। माइनस वान भन्नुको अर्थ वान बाई त्यो भ्यालु हुनु हो। सो अब पावरमा केही छ भने त्यसको भित्रको भ्यालु मुनि सेम पार्नुपर्छ। So two x plus three y times partial of कति हुने भयो? टु एक्स प्लस थ्री why जस्ताको त्यस्तै डिभाइडेड बाई पार्सियलमा चाहिँ वाईको रेस्पेक्टमा। सो अब यसलाई हेरौँ, टु टाइम्स, अब यो केसमा के हुन्छ? पावर अगाडि आउँछ, पावरमा एक गर्छ। So two into minus one into two x plus three वाईको पावरमा एक घट्नु, माइनस वानमा अझै एउटा माइनस वान हुनु, टाइम्स पार्सियल अफ एक्स, एक्सको पार्सियल के हुन्छ वाईको रेस्पेक्टमा? एक्स भनेको कन्सट्यान्ट हुन्छ, कन्सट्यान्टको के हो? जिरो हो, प्लस थ्री कन्सट्यान्ट अगाडि आयो, वाईको डेरिभेटिभ वान हुन्छ। So three one sorry three two three जा सिक्स, माइनस साइन पनि छ। So minus six two x plus three वाईको पावरमा माइनस टू भनेको हाम्रो एन्सर हो। त्यस्तै अब डब्लु वाईलाई एक्सको रेस्पेक्टमा यानि कि यसलाई वाईको रेस्पेक्टमा गर्दा के हुन्छ? थ्री कन्सट्यान्ट अगाडि आउँछ, partial of two x plus three वाईको पावरमा minus one by partial two x plus three y times partial two x plus three y by के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा गर्दा थ्री टाइम्स पावर अगाडि आयो, पावरमा एक घटो भन्नुको अर्थ माइनस वान र माइनस वानले माइनस टू भयो, टाइम्स अब टू कन्सट्यान्ट एक्सको डेरिभेटिभ वान, प्लस वाइ भनेको कन्सट्यान्ट, सो डेरिभेटिभ जिरो भनेको टू थ्री जा six, minus sign, minus six two x plus three वाइको पावरमा माइनस टू। अब यो भ्यालु र हाम्रो यो भ्यालु के हो? इक्वल आयो नि त। भनेको इलर्स जुन थ्योरम थियो, हो त्यो भेरिफाई भयो भनेर लेख्नु पऱ्यो। चेन्ज एन्स बिआरएफआइडी भेरिफाइड लेखिदिने। अर्को छ हाम्रो ट्रिपल I आइआइआईवाला। सुरुमा एक्सको रेस्पेक्टमा गर्दाखेरि एक्स स्क्वायरको डेरिभेटिभ two x plus five y भनेको कन्सट्यान्ट अनि एक्सको derivative one, so five y times one plus seven भनेको कन्सट्यान्ट, इएक्सको डेरिभेटिभ इएक्सै हुन्छ, प्लस साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ। कति आयो? Two x plus five y plus seven ex plus cos x आयो नि त। अब यो आएको भ्यालुलाई वाइको रेस्पेक्टमा गरेर निकालौँ। टु एक्स के भयो? वाइको रेस्पेक्टमा कन्सट्यान्ट हुने भयो, जिरो हुने भयो, प्लस फाइभ भनेको अलरेडी कन्सट्यान्ट, वाइको derivative one, plus seven constant, eco पावरमा x पनि कन्सट्यान्ट किनभने वाइको रेस्पेक्टमा छ, सो जिरो, प्लस कस एक्सको डेरिभेटिभ के हुन्छ? वाइको रेस्पेक्टमा जिरो नै हुने भयो किनभने एक्स भनेको कन्सट्यान्ट हो। सो एन्सर कति आयो? फाइभ आयो। अब हामीले डब्लुलाई वाइको रेस्पेक्टमा निकाल्नु पऱ्यो सुरुमा। भनेको एक्स स्क्वायर के हो? कन्सट्यान्ट हो, जिरो भयो। अब वाइको रेस्पेक्टमा गर्दा फाइभ एक्स के हो? कन्सट्यान्ट हो। फाइभ एक्स टाइम्स वाइ भनेको कति छ हाम्रो, I mean वाइको डेरिभेटिभ के हो? वान हो, प्लस सेभेन अनि इको पावरमा एक्स के हो? कन्सट्यान्ट हो। साइन एक्स पनि के हो? कन्सट्यान्ट हो। सो कति आयो? फाइभ एक्स आयो। अब डब्लुवाईलाई पनि एक्सको रेस्पेक्टमा गर्नु भनेको फाइभ एक्सलाई गर्नु हो। भनेको फाइभ कन्सट्यान्ट, एक्सको डेरिभेटिभ वान, यानि कि फाइभ आयो। सो दुइटै के भयो? इक्वल आयो। सो इक्वल आउनु भनेको के हो त? EULERS Euler's, MIXED mixed, DER derivative, THUR theorem prove हुनु हो। सो त्यही कुरा लेख्नु पऱ्यो। अर्को चाहिँ हाम्रो डब्लु भनेको एक्स why times eco पावरमा एक्स छ। यसलाई गर्दा सुरुमा एक्सको रेस्पेक्टमा गर्दा why constant अगाडि आयो, पार्सियल अफ एक्स इको पावरमा x by partial of x। अब यो के भयो त? प्रडक्ट रुलमा जाने भयो। So y x time partial of eco पावरमा x with respect to x plus eco पावरमा x time partial of x with respect to x हुने भयो। सो why x जस्ताको त्यस्तै, इएक्सको डेरिभेटिभ इएक्सै, प्लस इएक्स जस्ताको त्यस्तै टाइम्स एक्सको डेरिभेटिभ वान। सो हाम्रो कति आयो त भन्दा इएक्सलाई मैले अझै कमन तान्दिन पनि सक्छु, नतानी ए के तान्नु भन्ने जस्तो लाग्छ भने त्यत्तिकै राख्नु पनि सक्छु, कुनै ठुलो कुरा भएन। भनेपछि मैले वाइ अनि ब्राकेटमा एक्स इको पावरमा एक्स प्लस इको पावरमा एक्सलाई जस्ताको त्यस्तै लेखेँ। अब हामीलाई एट वान र टू भनेको छ नि त, at one comma two। So एक्समा one जाने भयो, वाइमा टू भनेपछि अगाडि टू, एक्समा वान इन्टु इको पावरमा के हो? वान प्लस इको पावरमा वान, इको पावरमा वान प्लस इको पावरमा वान, पावर सेम छ भने प्लस गर्दा कति हुन्छ त भन्दाखेरि टू इको पावरमा वान प्लस इको पावरमा वान भनेको कति भयो? टू इको पावरमा वान भयो। अब हेर्दा कस्तो दामी देखियो होला, तर यसो चाहिँ गर्न अलिक मिल्दैन किनभने हामीले अहिले एक्सको लागि मात्रै निकालेको छौँ। हामीलाई त एक्सलाई फेरि अब वाइको रेस्पेक्टमा निकाल्नुपर्ने छ। सो यहाँ वाइ रह्यो त? रहेन नि। सो वाइमा चाहिँ भ्यालु नहाल्ने भन्दा के भयो त? टु इवाई रह्यो नि। एक्समा भ्यालु हाल्न पायो पायो, किनभने हामीले एक्सको लागि हामीले गरिसक्यौँ। वाइमा चाहिँ नहाल्ने किनभने वाइको लागि गर्न बाँकी छ। सो अब यति निक्लेकोलाई गरौँ न त। यो हाम्रो डब्लुएक्स निक्ल्यो। डब्लुएक्स भनेको टु इवाई निक्ल्यो। अब टु इवाईलाई डब्लुएक्सलाई विथ रेस्पेक्ट टु why गर्दा के हुन्छ? टु र ई भनेको हाम्रो कन्सट्यान्ट हुने भयो। टु ई टाइम्स why भनेको के हो? वाइको डेरिभेटिभ वान हुन्छ। सो टु ई आउँछ एन्सर। अब सेम कुरा हामीले वाइको लागि वाइको रेस्पेक्टमा गर्दा यसलाई वाइको रेस्पेक्टमा गर्नु पऱ्यो। सो इको पावरमा एक्स छ, अगाडि एक्स छ, यो दुइटै के हो? कन्सट्यान्ट हो। एक्स इको पावरमा एक्स कन्सट्यान्ट, वाइको डेरिभेटिभ गरिन्छ। वाइको डेरिभेटिभ कति हो? वान हो, टाइम्स वान। सो एक्स इको पावरमा एक्स आयो। अब यसलाई एक्सको रेस्पेक्टमा गर्नु भनेको यो दुइटा केमा जान्छ? प्रडक्ट रुलमा जाने भयो। भनेको एक्स टाइम्स पार्सियल अफ eco पावरमा x with respect to x plus eco पावरमा एक्सलाई पार्सियल अफ एक्सको पार्सियल गर्नु पऱ्यो। भनेको एक्स टाइम्स इको पावरमा एक्सको डेरिभेटिभ इको पावरमा एक्सै प्लस इको पावरमा एक्स जस्ताको त्यस्तै टाइम्स एक्सको डेरिभेटिभ वान। भनेको इको पावरमा एक्स कमन तान्नु भनेको एक्स प्लस वान रहनु हो। अब के छ? एट 1 comma 2 छ। एक्समा के जान्छ? वान जान्छ। इको पावरमा वान ब्राकेटमा वान प्लस वान भनेको टू हुन्छ। सो टु ई भनेको हाम्रो एन्सर भयो। यहाँ 2e is equals to 2e आयो भनेपछि के भयो त भन्दा EULERS, Euler's mix derivative theorem verify भयो। अर्को क्वेसन छ हाम्रो W equals to x sine y plus y sine x plus x y at 2 र -2। सो डब्लु एक्सलाई, I mean यसलाई एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्दा साइन why के हो? कन्सट्यान्ट हो। साइन why times एक्सको derivative one plus y constant, x sine एक्सको derivative cos x plus y constant, एक्सको derivative one. के आयो त? Sine y plus y cos x plus y आयो। अब यो के हो? डब्लुएक्सको भ्यालु हो। डब्लुएक्सलाई अब वाइको रेस्पेक्टमा गर्दा साइन वाइको डेरिभेटिभ कस why plus वाइको डेरिभेटिभ के हुन्छ? वान हुन्छ। वान टाइम्स कस एक्स के हो? कन्सट्यान्ट हो। प्लस वाइको डेरिभेटिभ वान भनेको cos y plus cos x plus one आयो। अब के छ? एट टू र -2 छ। टू कमा -2 भनेको वाइमा के जानुभयो? -2 जानुभयो। Cos -2 plus cos two, एक्समा टू छ नि त, टू प्लस वान। अब हामीलाई एउटा कुरा के थाहा छ? कस माइनस थिटा, माइनस कसमा माइनस थिटा छ भने त्यो भनेको के हो त? कस थिटा हो। सो अब यहाँ के हुने भयो त भन्दा यही कस थिटा हुन्छ भनेको कसमा माइनस थिटा छ भने त्यसलाई कस थिटा लेख्न मिल्छ नि त। यो हामीले धेरै अगाडि पढेका थियौँ, जे हामी रुल हो भनेर बुझ्दैौँ न। भनेको cos two plus cos two plus one भयो। Cos two plus cos two भनेको two cos two plus one भनेको हाम्रो एन्सर आयो। अब यसैलाई हामीले एक्सको रेस्पेक्टमा गरेका थियौँ। अब वाइको रेस्पेक्टमा गर्दा साइन why के हो? ए सरी, एक्स के हो? एक्स कन्सट्यान्ट हो, एक्स जस्ताको त्यस्तै। साइन वाइको डेरिभेटिभ भनेको कस why plus why के हो? वाइको डेरिभेटिभ वान हुन्छ। वान टाइम्स साइन एक्सको डेरिभेटिभ के हो? निकाल्नै पर्दैन, किनभने एक्स छ, एक्स भनेको कन्सट्यान्ट हो वाइको रेस्पेक्टमा। सो साइन एक्स जस्ताको त्यस्तै प्लस एक्स why छ, वाइको रेस्पेक्टमा गरिँदैछ भने एक्स कन्सट्यान्ट हो, एक्स टाइम्स वाइको derivative one. So x cos y plus sine x plus one आयो। यति आयो नि। वान होइन हौ, एक्स हो। ठिक छ, ठिक छ। अब यो के थियो? डब्लुवाई थियो। अब यसैलाई हामीले एक्सको रेस्पेक्टमा निकाल्नु छ, किनभने इलर्स मिक्स थ्योरम प्रुभ गर्नुपर्ने छ। सो एक्सको रेस्पेक्टमा यिनीहरूलाई निकाल्दा कस why के हुन्छ? कन्सट्यान्ट हुन्छ, टाइम्स एक्सको डेरिभेटिभ वान प्लस साइन एक्सको डेरिभेटिभ के भयो त? कस एक्स भयो, टाइम्स एक्सको डेरिभेटिभ वान हुने भयो। So cos y plus cos x plus one हुने भयो। एट कतिमा? टू र माइनस टूमा। सो कस why भनेको -2, यानि कि cos -2 plus cos two plus one। अब कस माइनस थिटा भनेको के हो? कस थिटा हो। So cos two plus cos two plus one भनेको two cos two plus one, which is our answer। यो र यो के आयो? सेम आयो। सेम आउनु भनेको इयुएल के हो spelling? EULERS, Euler's mix derivative theorem prove हुनु हो। So thanks.